बस्यो काँटा चुभ गया तेरा पाँव में भन्ने।
ए हो र?
अनि मेरो बुढोले चाहिँ के भन्नुहुन्छ, कहाँबाट सुन्यो यस्तो गीत अरे।
अँ।
यो लन्डनको गीत हो भन्दै।
यो अनि बस्दै बस्दै धुमधाम छ नि।
अँ है।
ए हामी तिनजनाकै एउटै चोइस मिल्ने, कम्ती रमाइलो भएको थियो भनेर।
अनि हनिमुन कता भयो?
हनिमुन त अब वर्षौँदेखि हनिमुन भइरहेको,
है।
खासै नौलो कुरा होइन, तर यसो घुम्न चाहिँ त्यही चितवन र पोखरा
यो बानी हाल्नु, बानी हाल्नु, बानी हाल्नु त्यहाँ।
चितवन पोखरा।
गयौँ।
हामीले त्यस्ता बाख्रा गोठालाई सिकाइसक्यो भनौँ न।
हजुर।
तपाईँ चुज गर्नु अरे अब।
ए अँ, म चुज गर्नु, ड्रेस त मैले चुज गर्छु। यो ठिक होला।
त्यसमा
यसमा
चाहियो
अनि यो मात्रै।
त्यो मात्रै हो क्या, प्यान्टमा हुँदैन।
ए पेन ए होइन,
प्यान्ट हुँदैन।
उहाँहरूलाई प्यान्ट चाहिँ
ब्ल्याक पेन भन्नुहुन्थ्यो अघि।
यो दुईजना मात्रै हो।
यो चाहिँ दिदीको।
दिदीको ड्रेस भइसक्यो रेडी हो।
दिदीको भइसक्यो।
यो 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 यो।
दिदीको सिन अपकमिङ नेक्स्ट।
सुन्नु, एउटा कुरा चाहिँ है,
होइन, फर्स्टमा उहाँको, त्यसपछि
यो चाहिँ
यसमा त्यही ब्ल्याक छ नि, हो त्यो यसमा त्यो लाउनु साडीमा अब उयो।
यही भएको ल्याउँ ल्याउँ कि नल्याउँ, ल्याउँ कि नल्याउँ भयो त्यो। अनि लास्ट अब कन्फ्युज भयो नि फेरि। ऊ हाम्रो के दाइ एलेक्स दाइले भोलि ब्याग र सुजहरू लिन जाउँला पनि भन्नुभएको थियो नि त। अनि आफूसँग भएको युज पनि नहोला भनेर लिएर आएँ।
माथि हेर्नु त।
ल, हामी के अरे, श्वेता दिदी पनि हुनुहुन्छ कि नगर्ने भन्नुभयो?
अँ, प्रियङ्काजी।
प्रियङ्काजी हिजो सुट भइसक्यो।
ए, श्वेता दिदीको ठाउँमा प्रियङ्का दिदी।
अँ, उहाँलाई त अझ कति महिना लाग्ने रहेछ त।
हजुर।
त्यही त, बिचरा पुरै प्यारालाइज भएछ है त्यति पार्ट।
है।
मुखै सिधा देखाएको छैन।
अँ।
जात्रा जात्रा चाहिँ हेर्न आउनु भएको रहेछ। त्यसपछि मैले इन्भाइट गरेँ।
तपाईँले अप्ठ्यारो मानेर बोलिराख्नु भएको छ है, गाह्रो भएर।
म त्यति बोल्न सक्दिनँ भन्नुहुन्थ्यो।
हिजो कतिखेरदेखि सुरु भयो गीता दिदी?
हिजो त हामी जम्मा 7 बजे भयौँ, अनि सबै सेटअप आर्टिस्टहरू आउन ओर्न त्यही हो, 12 बजे स्टार्ट भयो, तर 5 सिन 6 सिन चाहिँ सक्यो।
ए हेलो मम्मी, दर्शन। अँ, गरेको थिएँ, ड्याडीले उठाउनु भयो, उता पसलमा गरेको थियो। अनि यता सुटिङमा आजदेखि सुटिङ सुरु भयो यति।
कस्तो यो प्रब्लम भयो।
ल, अनि कहाँ आइसक्नुभयो दोकान? ए अँ, त्यही भन्दै हुनुहुन्थ्यो।
नमस्ते।
Namaste. Hello. How are you, Mari lady?
Good भाउजू, you?
How does it feel?
ल ल ल, है त।
भाभी नमस्कार।
Namaste.
ल, thank you. ल,
How does it feel? Good?
Good भाउजू।
Happy?
So good to see you here in Nepal.
Oh, congratulations. I know, congratulations.
Thank you so much.
So all set?
All set.
Yeah? Good. I just came to say hello to you. So getting ready next time.
Hi.
Kailash sister?
No. नत्र अनि
Oh, okay. Basi.
भाउजू नेपाल आएर झन् झन् राम्रै। What's the secret, huh?
Oh, no, no secret, no sleep. No sleep.
Maybe that's the secret.
No sleep. And mom becomes mom's food. Oh, food is so good here. Food is here.
Very tasty.
Yeah, too tasty.
Sorry.
So you carry on, I'll speak to you later, yeah?
अब हेर्नु न, अब त कति
के भनिरहेको
हजुर, आइरन त गर्नु पर्दैन होला नि?
हजुर, आइरन सक्दैन भनेर राखेको
सबै एकचोटि
हो।
थिएँ। त्यही त।
जे अब जे टाइम।
आज आउँदा के भन्ने आश गरेको
बाबु, यो सुटकेस विक्रम सरको होइन?
हजुर, दुइटै।
यो अलिक उता मिलाएर पानी
गीत।
ब्याग निकाल्नु, नानीको नि यहाँ राख्नु। यो ब्याग कसको?
होइन, यो
यो विल्सन दाइको।
ब्यागै ब्याग है। गीताजी पनि यहाँ आएर अलिकति भरिनु भएछ।
भरिएछु हो।
अब भर्ने ठाउँमा आज भरिनु परेन।
यहाँ राखिदिनु यसलाई म एकछिन।
के भर्ने ठाउँ भने
हो नि, उहाँ भर्न आएको उहाँ।
मोटाउनु भएको छ जे होस्।
कुन सेन्स भन्नु भन्नुमा थाहा छैन होइन।
यहाँको फुडैले पनि मोटाइन्छ नि।
हस्बेन्ड वाइफ भन्नुहुन्छ भने आज भ्युज पाइदिनु भयो, बुढा बाहिर गएको।
खै नेगेटिभ सोच यार।
अनि तपाईँको सेन्सै त्यसरी नै भन्छ त तपाईँले।
कसरी पोजिटिभ सोच्नु होइन दिदी?
अनि मैले नि अब त्यसरी नै एन्सर दिनु पऱ्यो नि अब।
नानी बाबा
होइन, एक समस्या छ होइन,
यो भर्खरै जिम गर्न थालेको होला। यी हेर्नु यहाँनिर नसा 4-5 दिन भयो, कस्तो गाह्रो भएको छ झन्।
त्यही नराम्रो पर्छ नि यो त दुख्छ नि।
ओ my God.
बरु योगा गर्नु नि।
होइन, एकचोटि जिम गरेर घटाउने एउटा, अनि त्यसपछि बरु योगालाई चाहिँ कन्टिन्युटी दिने के, किनभने यो
अनि योगा गर्ने ठिकै छ। त्यस्तो मैले ठिक ठिकै देखाएको छु, अलिकति यहाँ अलिकति भयो तर ठिक छ।
तर घट्दो रहेछ कस्तो त्यो पसिना आएको देख्दैखेरि नि। अनि त्यो गरौँ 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 यति दुख्छ नि, त्यो दुखाइ देख्दाखेरि
राति पहिलोचोटि गर्दाखेरि त बिहान त उठ्नै सक्दैन होला नि बाउन्ना बेला।
कहाँ उठ्न सक्नु नि, हाँस्न पनि अलिकति हाँस्नु नि आन्द्रा दुख्छ भित्र,
आन्द्रा है के गऱ्यो नि, अनि निन्द्रा लाग्छ मजाले। अनि त्यो त खुट्टा यस्तो गर्न नि सकिँदैन, यता फर्किन नि सकिँदैन, त्यस्तो हुन्छ क्या।
दुख्छ नि लास्टै। अस्ति हामी दुई
भाइ आएर त अनि यसरी हिँड्न मिल्यो नि, नत्र त अर्कै पठाउनु पर्थ्यो।
मेरो पनि असारको फर्स्ट विकतिरै ड्याडीको साइलो अङ्कलको छोराको बिहा छ, ड्याडी मम्मी पनि आउँदै हुनुहुन्छ।
उतै।
यहीँ काठमाडौँमै बिहा छ त्यो चाहिँ।
ए अनि भाइ आउनुभयो, जानुभयो अस्ट्रेलिया
आइओरी गयो त बिचरा, बस्नै पाएन
है?
भनेर नहुँदो रहेछ बिहा भन्ने कुरामा चाहिँ भने जस्तो लाग्यो कि।
हुँदैन नि बिहा, त्यो दिन त अलग्गै हुन्छ नि।
अनि त्यो खुट्टा धुने बेलामा, कन्यादान दिने बेलामा एकदमै त्यो पेनफुल भयो कि त्यो मुमेन्ट।
आउँछ।
अनि कन्ट्रोल गरेँ गरेँ रोइनँ म, तै पनि रोइनँ, हेर्नु आँखाभरि आँसु टिलपिल पनि भयो, त्यो सबैलाई थाहा छ होइन, तर पनि रोइनँ। अनि लास्टमा त्यो बिदाईको टिका लाउँछ,
अयो
उसले पनि फेरि अरूको आँखामा आँखै आँसु देख्नै नसक्ने, एकदम इमोसनल हुनुहुन्छ।
कमल मन हुनेको त्यो इमोसनली त गाह्रै त्यही हो क्या।
अनि त्यही भएर ल भयो नरौँ न भन्नुहुन्छ, आँसु आछ आछ।
कसैले भन्यो कि चोटो आँसुभरि
अझै त्यो भाइले बोकेर गाडीमा घुमाउने बेलामा त्यहाँ पनि खुब रोएँ, नराम्रो लाग्यो। पछि भन्दै थिएँ रुँदै रुन भन्दै थिएँ, आएछ आज भनेर।
के अरे भिडियोहरू खिच्या होला नि पछि,
खिच्या छ, दिएकै छैन त्यसले। अब फोटोहरू चाहिँ बल्ल बल्ल
तिनीहरू चाहिँ राख्नुपर्छ क्या बाहिरको चाहिँ एउटा चिज चाहिँ।
त्यो भाइ गइहाल्यो। अनि निपर्सिपल्ट फेरि पोखरा गयौँ, पोखरा गयौँ ड्याडी मम्मीसँगै। ड्याडी मम्मी त्यहाँ बस्नुभयो 2 दिन, हामी अरू एक एक्स्ट्रा एक दिन बस्यौँ।
ए बस्नु
त्यसपछि चितवन गयौँ हामी, ड्याडी मम्मी चाहिँ त्यतैबाट घर जानुभयो, हामी चितवन गयौँ।
भयो, जस रमाइलो।
कुदाकुद भए पनि जे होस् मेमोरेबल भयो।
मेमोरेबल हुन्छ क्या यो। साँचो साँचो सुखसँग भएको चाहिँ धेरै याद हुँदैन नि त, त्यो हुन्छ क्या।
हुँदैन
पीडा तिमीलाई भयो।
अलिकति थोर सप्ताह
भयो अरे कि एक हप्ताको, एक हप्ताकै भयो नि त। 2 दिन जान, 2 दिन आउन, 2 दिन सिन्धुली जान, अनि
दुई उता अनि एक हप्ता अनि सप्ताह जस्तै भयो नि।
खाना है अब अहिले भोक लागेको छैन, त्यही मैले खाने खाना चाहिँ त्यही नै हो, त्यो बोइल्ड एग र टी कफी खान्छु।
ए टाइट जिम गऱ्यो भने त्यति टाइट फेरि यसो गर्नु, मुङ चना होइन, मुङ दाना मुङ टक्क बेलुका भिजाएर राखिदियो, 2-3 दिनपछि पानी फेर्दै राख्दै गऱ्यो, फेरि टुसा उम्रिन्छ, त्यही खाने के।
त्यो त मेथी पनि भिजाएर खाने।
मेथी
अँ
मेथी चाहिँ खान सक्यो भने बेस्ट हो।
अँ, खोइ कस्तो हुन्छ, मैले चाहिँ खाइनँ, मैले चना मात्र खान्थेँ।
तितो हुन्छ। मैले त्यो हामीले चाहिँ गाउँमा
म त त्यही चना मात्रै खान सक्ने भनेको, त्यो पनि मलाई त्यत्तिकै काँचै खान्छ।
तर काँचै खानु चाहिँ राम्रो होला सर।
धेरै राम्रो चाहिँ। छोरी छोरी ए अघि हामी बजार एक घन्टै त यहीँ बस्यौँ, बेलामा चाहिँ बन्द गर नि।
ए हो,
तिमी बस नि, म जानु। जाऊ न, के खाऊ?
होइन खाएर आएको दाइ।
जुसहरू चाहिँ भनिदिइराख्ने होइन।
चाहिँ छुट्टै आनन्द आउँछ है,
जे जस्तो धुलै मैला होस् फोहोरै होस्।
जेसुकै भए पनि
ए यहाँ चाहिँ अब उहाँ जाँदाखेरि कस्तो के डर एउटा मनमा हो, त्यो कता कता युनिटी हामी नेपाली नै गिर्जा पनि रमाइलो हुन्छ।
एउटा डरमा हुन्छ, अर्काको ठाउँ आयो भन्ने हुन्छ नि त। अब यताबाट हरायो मेसो मिल्दैन कि।
उहाँ चाहिँ खोइ ला बन्देज भन्ने केही चिज छैन नि त होइन,
जात्रै जात्रै हेर्नु कि
छैन नानी। अब यो एक वर्ष धेरै
राम्रो छ धेरै राम्रो।
एकदम राम्रो छ।
हाम्रो टिमहरू सबैले हेरे।
अगाडि देख्छु त्यो लिङ्क नै मिलेको छ अरे कि।
हरि भन्नु हरि
टोन के होइन, के चाहिँ कुरा गर्नुभएको त्यस्तो टाइपको टोन छ नि उसको, त्यो चाहिँ कस्तो जस्टिस गर्ने,
टोन आफ्नो त माया गर्दैन।
त्यो चाहिँ राम्रो लाग्यो कि जस हेरेको थिएँ, एकदम मजा आयो।
त्यो होल फिल्मभरि एउटै भोइस म्याच गराएको छ। अब डबिङ गर्दाखेरि पनि हेर्नु ल हेर्नु त,
भस्मेबाट मोस्ट पपुलर भएको हो दाइ होइन, त्यहाँबाट चाहिँ मोस्ट पपुलर भएको।
म त एउटा ठाउँमा रोएँ, जात्रा जात्रामा एउटा सिनमा रोएँ कि।
त्यस्तो पनि छ है। एलिना गई,
एलिना एलिना लन्डन छोडेर आइदिएला,
एलिनाको त्यो बहिनी आउनुहुन्छ, आयो एयरपोर्ट आयो,
लन्डन छोडेर एयरपोर्ट आइन किन आउनु त्यो बेकारमा एयरपोर्ट हेलाई भयो मान्छेलाई
यसो बोलाउनु त्यसो भए
ठिक छैन,
बिचरा रिसाउनु हुन्न र होइन, एकदम राम्रो
साइड
ज्ञानी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ।
एक्टर भए पनि हामीले
साह्रै ज्ञान मेकअप गरेको छैन, गरेर नि त।
छैन। उहाँ भर्खर यहीँ हो, हामी क्रुमा सबै त्यो क्लबहरू देखाउनु पर्ने हो र यहीँ तर ठिक छ। अन्त एउटै ठाउँमा एड्रेस क्या
ठिकै छ है। त्यही एउटा के गर्नलाई होला नि पोखरा जाने कुरा
तर खै त्यही पनि मैले आज भर्खर सुन्दैछु यहाँ।
मैले जोनसम्म सुनेको थिएँ।
मुस्ताङसम्म पुग्छ, मुक्तिनाथ।
ए प्रभु हो र
दिपु, हिजो के के किन्यौ?
हजुर, हिजो किनेको त एलिस दाईसँगै छ एउटा फर्मल ड्रेस,
कहिले हो
म तिमीलाई पठाएको थिएँ नि लिस्टमा, कति आयो त्यसमा?
त्यसरी त तुरुन्तै पऱ्यो भने त म त जानै मिल्दैन।
त्यसमा तिनवटा ड्रेस किनेको छ होइन। अब त्यो तिनवटा सिनको लागि हुन्छ।
अँ,
अनि त्यसपछि मैले एउटा ल्याएको छु, अनि म अघि किन्न गएको।
अर्नामेन्ट्सहरू यताउति के के छ?
त्यही त, अब के ड्रेस के लाउने हो त्यो थाहा भएपछि मात्रै उ गरौँला भनेर हो। नर्मली अब
बर्थडेमा राम्रो लाउनु पर्ला।
हिजो एउटा ड्रेस चाहिँ एकदम राम्रो हेरेको थियो,
बर्थडेलाई त बरु एउटा भाडा ल्याए पनि हुन्थ्यो एक दिनलाई।
भाडामा पनि टक्क अब उनीहरूसँग बनी बनाउनु रेडी हुनु पऱ्यो फेरि होइन, त्यो भएर मात्रै हो।
गुलशन सर आउनुभयो त?
मोबाइल ब्युटिफुल बनाइदिनु है।
अलरेडी ब्युटिफुल छ।
अलरेडी हुनुहुन्छ सुनमा सुगन्ध के, गोल्डमा प्लस अझै गोल्ड थपेको भनेको।
बुझ्छ, यस्तै छ सुदीप दाई।
के छ त, बिहे रमाइलो भयो है, मस्त छ। तेरे मस्त मस्त दो नयन हेरे।
जात्रा जात्रा हेर्नुभयो नि होइन?
अँ, त्यो त तिमी त्यहाँ हेर्दै थियो त।
बाउसा हेर्नु भएन?
अँ, अनि के अरे, अनि के भइरहेछ दाजुको?
दाजुको भइरहेछ, दाजु चाहिँ अहिले स्क्रिप्टहरू हेरेर राख्नु भएको छ। अब योपालि आफै लेख्नुहुन्न अरे, त्यही भएर अरूसँग लेखाइराख्नु भएको छ कि, त्यसैको लागि
उतै हो, उतै हो नि होइन कार्यक्रम त भदौमा होइन?
भदौमा भनेको अब
त्यही त, मैले भदौको टाइम खास चाहिँ साउन 30 गते होइन साउन 30मा,
4 गते।
29
29मा गर्छ।
वाला सिन गर्छौँ एउटा, त्यसपछि
त्यो अर्को त्यो बिहेको सानो थियो, त्यो पनि गर्न सक्छौँ। अनि त्यस कन्टिन्युटी हो।
त्यो चाहिँ कन्टिन्युटी नै हो।
अनि त्यसपछि अनि अर्को चाहिँ एउटा त्यो जुन तिमीहरूको क्यारेक्टर रिभिल थियो नि, त्यो क्यारेक्टर रिभिल
हो, त्यो क्यारेक्टर रिभिलको चाहिँ ड्रेस भेटाएको छैन होइन। अब एउटा त्यो लाउने हिजो लिएको एउटा ड्रेस छ हेर्नु होइन, अब त्यो भयो।
के भयो भने उता नगर्ने हो, यता हामीले स्विमिङ पुलमा गरिदिन्छ कि भन्ने भएर त्यो ड्रेस उ गरेन, त्यसले गर्दा मार खायो क्या। अनि त्यो अनि त्यसपछि एउटा फाइट पनि गरिन्छ होला।
फाइटमा पनि छु म, त्यही क्लब।
तिम्रै फाइट त हो नि, अनि कुटकाट गरेको। अब ड्रेस सेस लगाऊ गर है।
यही छ।
लिप्स
हाम्रो मामाले बुझायो भने तिमी पनि गाउँदैन।
गाउँले।
तर गाउँले त्यो चाहिँ के भने एउटा गरिबहरूको स्टोरी।
तपाईँको एक वर्ष अगाडि चिनेकै रहेछ नि है। ए छक्का पन्जा थियो कि
एक वर्ष अगाडिको हो भनेको।
गेम हेरेर अहिले हो नि होइन।
अहिले हिजो छोडेर अस्तिको
अनि 2 मिनट ल मलाई।
दुई तिन
पछि कहाँ मेरो सुटमा आउनुहुन्छ त?
आउनुहुन्न? ए, भेट्नु पर्ने उहाँहरूलाई मेसेज छ उहाँलाई, त्यही भएर मेसेज छ भन्नु कि होइन, जसले मेसेज छ त्यसलाई लेख्नुपर्छ।
के छ? मलाई किन? उहाँको सबभन्दा करिबी मान्छे मै हो उहाँको।
करिबी भयो मान्छे त हुनु भएन नि त।
अलिक ब्ल्याक हो गया।
पहिला तिम्रो काम सर, तिम्रो काम सर। अँ।